Hello guys, welcome to my new vlog. आजको भिडियो चाहिँ अलग्गै किसिमको अलग्गै टाइपको हुन गइरहेको छ। अनि हामी चाहिँ आज मेला हेर्न गइरहेको छौँ। अनि दाइरामा भएर टक्क लाएर घरबाट टक्कै हिँड्यो। अनि कति बेला अब 2 घन्टाको पुगिन्छ कि 3 घन्टाको पुगिन्छ। हार दाइ चाहिँ फेरि लौरे हो, हिँड्न सक्नुहुन्छ कि नै। त्यही भएर अब उकालोमा सबै यहाँदेखि अब 5-6 किलोमिटर हिँडेर जानुपर्छ उकालो। त्यही पनि हामी जाँदैछौँ। मेरो भिडियो लास्टसम्म हेर्दै गर्नुहोस्। हामी यति माथि आएको छौँ कि यति माथि तलको नजरै देखिन्न, तल खोलो देखिन्न, कहाँ हो कहाँ हो। हामी चाहिँ यति माथि आएको छौँ। कलाएर पसिनै पसिना भएर गर्मी सेसे भयो, सास बढिरहेको छ। त्यही पनि हामी हिँड्नलाई अगाडि पाइला चारिरहेको छौँ, तर एक ठाउँ पनि बसेको छैनौँ। खै खै अगाडि खै खै आएको छौँ। अगाडि केटाहरू साथीहरू छन्, तिनीहरूलाई भेट्नको लागि होइन हामी नबसिकन खै खै हिँडिरहेको छौँ। हामी चाहिँ यहाँसम्म आइसक्यो। पसिना यस्तो आएको छ मेरो चाहिँ। अनि अझै उकालो कहाँ हो कहाँ हो, अझै उकालो कति छ कति। हामी चाहिँ यहाँसम्म आइसकेको छौँ। उकालो सेसे पनि बढिसकेको छ। पारी चाहिँ हो हो गर्छन्। अनि यहाँ त अब ठाडे बाटो पनि छ, यता तेर्सो बाटो पनि छ। हामी चाहिँ अब ठाडे बाटो जान्छौँ होला। पहिला के गर्ने त?
मोटर बाटो।
विशाल र सन्तोष।
हो तिमी को हो त?
विशाल र सन्तोष छन् तिनीहरू। यिनी सानो भाइहरू छन्। केटी सेटी बगाएर आमाको नै देख्थे, जङ्गबहादुर लाउरेलाई नै देख्थे।
म छोड्दैन।
के छ सन्तोष?
I'm that's good.
केटीहरू हामीलाई त हेर्दैनन् त किन? त्यस्तो कालो मान्छेले केटीहरूले हेरेनन्। ठिकै छ। केटी अगाडि गइरहन्, केटाहरू पुरै पछाडि सुँग्दै हिँडिरहन्। सेन्ट म पनि यता सुँगिरहेको छु।
उहाँ।
तर मात्र
कहाँ गयो?
फाइनली अब हजुर अलिअलि
भोला छ लेख्नु होइन।
नस्पति 20 जनको नस्पति टक्क लाएर टिपेर ल्याइयो, चोरेर टिपेर नै। फाइनल हामी चाहिँ सोरपोखरी आइसकेको छौँ। तिजाको राम हुने चाहिँ यहीँ हो। फाइनल हामी चाहिँ होटेलमा नै आइसक्यो।
फाल हो कि यस्तो छ।
हाम्रो म्यालको गेडो चाहिँ
उसिनेको अन्डाहरू छ अरे के? सुन त।
म्याल हो कि म्याल? फाइनल हामी चाहिँ मेलामा आइसकेको छौँ। यहाँ चाहिँ मान्छेहरू बहुत धेरै छ, टक्क लाएर त्यहाँदेखि माथिसम्म हरेरहन्।
गयो त।
फाइनली हामी चाहिँ यहाँ भैँसीको मासुलाई पर्खेको छौँ।
भैँसीको माटो
यति भैँसीको मासु छ, यता च्वाचेको मासु छ, त्यसैले पर्खिरहेको छौँ।
तल देख। यो बाहुन हो, यो बाहुन हो, प्योर बाहुन।
यो बाहुन
सुँगुर मासु आगर बस्छ।
च्वाचे हजुर
यहाँको मुन्ची खै चुवाची खाएको छ यार।
तर पर्खिरहने केटा, तर मैले चाहिँ खाँदिनँ।
थोरै त थियो धेरै चाहियो।
यहाँको भिड चाहिँ बहुत खतरा पुरा, त खतरा देखिन्छ। मलाई चाहिँ डर लाग्यो यहीँदेखिबाट चाहिँ फर्किनु लाग्यो। यस्तो भिड नि, यता घाम लागेर तर छक्कै केही पनि देखिएन, तर ठाउँ त दामी छ। के छ? यो साँगुरान के हो? अहिले चाहिँ भिडभाड पनि हटिसकेको छ। यहाँ चाहिँ टक्क केटी केटी मात्र छन्। इस चिनेकै देखिन्छ नि त। अनि हामी चाहिँ माथि हुस्सु लागेको ठाउँमा जाँदैछौँ। दाँत भाँचिएर म
मास्क लाउनु भएको छु।
मास्क लाउने भइरह। यो चाहिँ टक्क लाएर भैलो पनि भइएछ क्या,
म त मास्कै खा
खतरा नाचिरहन् त।
बटर पानी कस्तो मिठो क्या त।
हातमा चाहिँ खतरा नाचेको छ नि यिनीहरू। यो चाहिँ लडाइँ पर्न लागेको हो। टक्क लाएर कहाँ कहाँको लडाइँ परिरह। एकजनालाई सबैले छोपिरहन् टक्क लाएर।
टक्क लाएर टक्क लाएर हुन्छ।
के एकजना पुरा एकजना माथि सबै पुरा हिरो पनि हान्छन् त्यो। लड लड अलि भक्का भक्का हान त भएन। हान ठोक बिरे ठोक, मजा आएन, डर लागिरह। पुलिस पनि आउन्न यहाँ चाहिँ। गयो गयो यो तपाईँ चोपा चोपा। यो चाहिँ लडाइँ बहुत पर्दो रहेछ। ओहो त्यहाँ ल फेरि आयो, यता आयो, हेर त यता आयो,
आइदिएर गयो त्यो केटीसित झगडा गरेँ कि यहाँनिर।
त लड्न आयो कि भनेर। टक्क यसले चाहिँ पोस्टर लाँदैछ टक्क लाएर।
गोड्नु न अब त, गोड्नु त आलु छ कि 200 दिन्छु कि।
तिनै ग्याङको फेरि यता आएर लफडा परिरहेको छ, पुलिसले छोपिरहेको टक्क। छोप त ला
यता अर्को रमाइलो देखान।
त, पुलिसले छोपिरहेको टक्क लाएर लड्नेहरूलाई।
गयो लडेदेखि गर्दा त घर गयो भनेको, लडे त घर।
पुलिससँग आएपछि डराइहाल्यो नि त। फाइनली हामी चाहिँ घरतिर पनि फर्किन लाग्यो। अनि एकछिन लडाइँ पनि झन्नै पर्यो, छोपाछोप मात्र भयो, लडाइँ चाहिँ परेन, हेर्न पनि पाइएन टक्क लगाएर।
अहिले पछि
हेर्न पाएको त रमाइलो हुन्थ्यो होला, तर भएन, सोचे जस्तै भएन। अनि जाँदैछौँ। अनि यहाँ त जाडो भएर। हजुर सर,
गोडा हालेको थियो अघि
हामीले चाहिँ बाटो बढाल्ने राखेछौँ होइन,
वाल्ने गएको तिमीलाई
के बाटो बढाइरह
ओह्रालो हुनु पर्थ्यो क्या।
ए बाटो बढाल्नै पर्यो होइन। केटा लड्ने लड लड केटा लड लड्दै होइन।
त्यो चाहिएको
फाइनली हामी चाहिँ अब घरतिर पनि फर्किन लाग्यो। चिसो चिसो जाडो नि छ।
कि फुर्किट मात्र आएको
अनि हामी चाहिँ अब त्यहाँ मेलाबाट फर्किन लाग्यो।
बनमा प्रवेश गरेको थिएँ।
लडाइँ नि पर्न खोजिरहेको थियो।
चियो छ, हात काट्छ त म त सार्नै सकेन यहाँ।
अनि टक्क लगाएर अब अँधेरो नि हुन लाग्यो, जुन लागेको त्यो कलर। अब जाँदाखेरि चाहिँ ओह्रालो छ, 1 घन्टाको घर पुगिन्छ होला भन्दै आजलाई भिडियो चाहिँ यति।
मेरो त जुत्ता ठोक्स्याएर हुन्छ नि, बुढियालो बाङ्गो भयो कि यार।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्।